Barcelona wins six Champions League with this backline. Can you believe that, man? Can you believe that? Every म्याचको जब रिभ्यू गर्थे, जब लालिगाका मिड टेबल टिमसँग अथवा रेलिगेसनको लागि फाइट गरिरहेका टिमसँग खेल्थ्यो बार्सेलोनाले, त्यतिखेर मेरो एउटै प्रश्न उठ्थ्यो क्या, के बार्सेलोनाको यो डिफेन्स यसरी खोल्दा बिग टिमले चाहिँ एक्सपोज गर्दैन? के बाँकी राख्छ? के तिमीहरूले पाएको चान्सलाई कन्भर्ट गर्न सकेनौ भने के तिमी बारम्बार त्यस्तै चान्स पाउँछौ त भनेर मैले जहिले पनि क्वेसन रेज गर्थेँ। अब त्यो क्वेसन रेज गर्दाखेरि फेरि केटाहरू टक्सिकपन देखाएर, अब मतलब हुन्छ नि, रिभ्यू भनेको के हो? कमी कमजोरी अनि राम्रो पक्ष सबैलाई भन्ने हो नि त। त्यो भन्दाखेरि केटाहरूले के भन्थे भनेपछि, तेरो रियल म्याड्रिड कस्तो छ? हामीले त भनिरहेको छौँ हाम्रो रियल म्याड्रिड त पत्तुर छ र बार्सेलोना केही हदसम्म बेटर गरिरहेको छ, तर त्यो बेटर गरिरहेको टिमको पनि केही कमी कमजोरी छन् भनेर भनेका थियौँ। र यो 4-0को जुन एउटा ट्याग बनेको छ, अब यो 4-0को जुन ह्युमिलेसन बनेको छ, जुन 4-0को यो लज्जास्पद छ नि, यो रियल क्वालिटी बार्सेलोनाको ब्याकलाइन के छ त्यसको एउटा रियल टेस्ट हो यो 4-0 क्या। अनि यो एथलेटिको म्याड्रिडसँग बार्सेलोनाले यो थर्ड टाइम हारेको छ क्या 4-0ले। त्यो पनि हिस्टोरिकल्ली पहिला फर्किनुपर्छ क्या त्यो 4-0को कहानी गर्नको लागि। जुन 1942 र 1989मा 4-0ले हारेको थियो, त्योभन्दा पछिको यति ह्युमिलेसन हार थिएन र यो ह्युमिलेसन हार यो टिमले बेहोरेको छ होइन। I know Raphinha छैन, I know Rashford छैन, I know Pedri छैन र यो पेड्री रफिनिया बिनाको बार्सेलोना नुन बिनाको तरकारी जस्तो हुन्छ भन्ने कुरा पनि बारम्बार प्रुभ भएको कुरा हो र हिजोको म्याचमा पनि भयो। तर तपाईँको अट्याकिङमा त स्ट्रेन्थ छ, एभ्री वान नो। जब तिम्रो डिफेन्सले 4 गोल खान्छ भने तिम्रो अट्याकरले 5 गोल हानेर तिमीहरूलाई जिताउँछ, तर बिग टिमसँग त्यो हुन्छ होइन। हामीले कति देखायो बार्सेलोनाले यो सिजनमा मोस्ट अफ the game जुन लालिगाको कुरा गर्नुहुन्छ भने पहिलो गोल खाएर सेकेन्ड हाफमा कमब्याक गरेको रेकर्ड छ होइन। हिजोको केसमा पनि त्यो हुन्छ कि भन्ने पक्कै पनि अपेक्षा राख्नु भएको थियो होला, तर बिग टिमसँग त्यो सिनारी बन्दैन क्या बारम्बार। होला एक टिमसँग बन्ला, दुई टिमसँग बन्ला, तर बारम्बार हुँदैन। तपाईँको डिफेन्स त बारम्बार खुलेको थियो, कुन टिमसँग खुलेन होइन? या त जिरोनासँग खुलेन कि अल्बासेटेसँग खुलेन कि अथवा तपाईँको अन्य टिमसँग, जुनसुकै टिमसँग पनि डिफेन्स त खुलिरहेको हो, तर त्यो टिम र यो टिममा डिफ्रेन्सेस के भयो? त्यो टिम क्लिनिकल हुन सकेन, त्यो टिमले चान्सलाई कन्भर्ट गर्न सकेन, तर यो टिमले त चान्स कन्भर्ट गर्छ नि। सेम कहानी त्यही भएर यो 4-0को कहानी देखेको। म यति कुरा भन्छु, बार्सेलोनाको ब्याकलाइनको टेस्ट नै 4-0 हो। हिजोको म्याचको हाम्रो एक्सपेक्टेसन के थियो? किन भनेपछि अब पेड्री पनि छैन, रफिनिया पनि छैन, त्यो भएर अभियसली बार्सेलोना स्ट्रगल गर्छ, गरे पनि एकदमै कि त ड्र ल्याउँछ होला कि त 1-2को कहानी एकदमै क्लोज ग्यापमा आउँछ होला र त्यसपछि क्याम्प नाउमा आएर कमब्याक गर्छ होला भन्ने एउटा आशय थियो हिजोको म्याचबाट, तर त्यो आशय रहेन क्या। अनि अब 4-0को कहानी छ, अब त मिराकलै गरेपछि मात्र हो क्या, मिराकलै गर्नुपर्छ क्या 4-0लाई कन्भर्ट गरेर कमब्याक गर्नको लागि होइन। अब त्यसको लागि त हामी हेर्ने नै छौँ, कहिलेकाहीँ एथलेटिको म्याड्रिड पनि मतलब बोटल गरेको हामीले देखेका पनि छौँ। अब होप अप्टिमिस्टिक हुनु, तर यो सिचुएसन हेर्ने हो भने टफ छ भन्न चाहिँ सकिन्छ। अनि त्यसपछि डियागो सिमोनीको जहिले पनि क्वेसन रेज हुन्छ, डियागो सिमोनीको ट्याक्टिक्स पुरानो भयो, एथलेटिको म्याड्रिडलाई डुबायो, यो टिममा कति लगानी गर्छ र यसले केही पनि चेन्ज गरेन, सेम फुटबल खेलाइरहेको छ भनेर जहिले पनि प्रश्न रेज हुन्थ्यो। त्यसपछि यो सिजनमा हल्का एथलेटिको म्याड्रिड डिफ्रेन्ट वेमा खेलिरहेको छ होइन। योभन्दा पहिलाको हामी एथलेटिको म्याड्रिडलाई के सोच्थ्यौँ, लो ब्लक, एकदमै हराम बल खेल्ने अनि काउन्टर हान्ने टिमको रूपमा हेर्थ्यौँ, तर यो पटकको एथलेटिको म्याड्रिड त्यो टाइपको छैन। जब चाहिँ लुकम्यान आइसकेपछि हल्का डाइमेन्सन चेन्ज गरेको छ। हो, लो ब्लक खेल्छ नै, यिनीहरूको लो ब्लक पनि कम्प्याक्टनेस हुन्छ अनि काउन्टर हान्छ नै, तर काउन्टर पनि कस्तो हुन्छ, लिङ्कअप प्ले हुन्छ। योभन्दा पहिलाको लिङ्कअप प्ले त्यस्तो टाइपको हुँदैन एथलेटिको म्याड्रिडको, र त्यो डाइरेक्सन चेन्ज गर्दा पनि यिनीहरूको रिजल्ट अप्स एन्ड डाउन हुन्छ। अस्तिको म्याचमा पनि तपाईँहरूले रियल बेतिससँग हेर्नुहुन्छ भने कोपा डेल रेमा त्यही टिमलाई 5-0 कति 4-0 कति समथिङ त्यति हानेर हरायो, तर त्यही टिमसँग आफ्नो होममा नै 1-0ले हारेको रेकर्ड पनि छ। भनेको मतलब एथलेटिको म्याड्रिड पनि ट्रान्जिसनमा जाँदैछ र यो टिम ट्रान्जिसन जाने क्रममा चाहिँ एकदमै खतरा रिजल्ट पनि निकालिरहेको छ र यस्तो नराम्रो रिजल्ट पनि निकालिरहेको छ। र हिजोको म्याचमा बार्सेलोनाको डिफेन्सले हगेको कारणले गर्दा एटलेटिको म्याड्रिडलाई खोल्न सजिलो भयो र एटलेटिको म्याड्रिडलाई फिनिसिङ गर्ने क्वालिटी छ। या त हुलियन अल्भारेजको कुरा गर्नुहोस्, या त ग्रिजम्यानको कुरा गर्नुहोस्, या त लुकम्यानको कुरा गर्नुहोस्, अब मतलब कोके र लोरेन्टीको कुरा गर्नुहुन्छ भने मिडफिल्डमा पियर यस्तो बवाल छ होइन। यो टिमले चाहिँ मतलब बढी गर्यो, चान्सलाई कन्भर्ट गर्यो होइन। त्यसपछि अब बार्सेलोनाको जुन स्टार्टिङ इलेभेनमा लिएर कुरा गर्ने हो भने पनि Atletico Madrid obviously physical battle गर्ने टिम हो होइन, एभ्री वान नो होइन। अनि त्यसको अगेन्स्टमा मिडफिल्डमा कसाडो स्टार्ट गराउने हो त होइन। मेरो अपेक्षा चाहिँ के थियो भने कि त एरिक गार्सिया गराउँछ होला, नत्र भने डानी ओल्मोलाई पछाडि झारेर फर्मिन लोपेजलाई राइट विङ साइडतिर झारेर त्यस्तो टाइपको चाहिँ ल्याउँछ होला र त्यसपछि लेवान्डोस्कीलाई पनि स्टार्ट गराउन सक्छ भन्ने चाहिँ मेरो अपेक्षा थियो। किनभने लेवान्डोस्की फिजिकल ब्याटलमा राम्रो छ, बक्स प्रेजेन्स राम्रो छ, IT छ होइन। जुन फरान टोरेसभन्दा केही हदसम्म मलाई अझै पनि क्वालिटी बेटर लाग्छ लेवान्डोस्कीको होइन। त्यो हिसाबले त्यो सोचेको थियो र त्यो कसाडोको पोजिसन यति डिस्पोजिसन भइरहेको थियो, त्यो कारणले गर्दा बाल्देलाई पनि त्यति नै ओपन अप गर्न सजिलो भयो, एरिक गार्सियालाई पनि गर्न सजिलो भयो र त्यो हिसाबले गर्दा फर्स्टमा नै एकदमै प्रेसर गर्यो। अनि हान्सी फ्लिकले के भन्छन् भनेपछि रेफ्रीले नै एटलेटिको म्याड्रिडलाई चाहिँ त्यस्तो टाइपको फुटबल खेल्नको लागि इन्भाइट गरिरहेको थियो। या त त्यो फलको कुरा गर्नुहोस्, या त येलो कार्डको कुरा गर्नुहोस्, या त त्यो रेफ्रीका डिसिजनका कुराले गर्दा चाहिँ हामीलाई चाहिँ प्रेसर एड भयो, जुन कुराले गर्दा हामीले फोकस गुमायौँ। जुन फोकस गुमाउँदाखेरि हामीले पहिलो ओन गोल गऱ्यौँ होइन, जुन तरिकाको त्यो एरिक गार्सिया र तपाईँको जोन गार्सियाको जुन मिसकम्युनिकेसनबाट त्यो गोल गयो, या त त्यो पिचकोलाई समस्या दिनु, त्यो टाइपको गोल गइसकेपछि उनले चाहिँ त्यो कारण देखाएका छन् जुन हिजोको त्यो ह्युमिलेसनको हारको रिजन चाहिँ होइन। अब त्यो कतिसम्मको यथार्थ लाग्यो त्यो तपाईँले चाहिँ कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो खालको सिनारी बन्यो। अनि त्यसपछि second goal, third goal, fourth goal, जुनसुकै गोल हेर्नुहुन्छ सेम सिनारीबाट होइन, जुन थर्ड म्यान रन गएको छ अनि वाइडबाट बल आएको छ अनि त्यसपछि लाइन ब्रेकिङ पास मजाले कटिरहेको छ र त्यसलाई नै कन्भर्ट भइरहेको छ। अनि लुकम्यान अनि त्यसपछि यो सिमोनी यति स्ट्रगल गरे नि, या त डिफेन्सिभको कुरा हेर्नुहोस् या त अफेन्सिभको कुरा हेर्नुहोस्, र लुकम्यान त हिजो यति बवाल खेले नि जुन कुरै छोडिदिनुहोस्। म त यति कुरा भन्छु कि बार्सेलोनाको फ्यानले यो 4-0 को स्कोर लाइनलाई पनि थ्याङ्कफुल भन्नुपर्छ जस्तो लाग्छ क्या, नत्र भन्ने हो भने केही नभने पनि 5-6 गोल त फर्स्ट हाफमा नै हुन्थ्यो क्या होइन। जुन जोन गार्सियाको पहिलो त्यो क्रुसियल सेभ थियो, 1v1 को सिचुएसन थियो, त्यसपछि अर्को ब्याक टु ब्याक त्यस्तै कन्जुकेटिभ चान्स बनेको थियो, त्यो पनि भयो। त्यसपछि ग्रिजम्यानले मिस्टेक गर्यो, त्यसपछि हुलियन अल्भारेजले मिस्टेक गर्यो, त्यसपछि एउटा चान्स त लुकम्यानबाट पनि मिस्टेक भयो। भनेको मतलब अझै क्लिनिकल हुने पर्फेक्टली भइदिएको भए अझै बढी स्कोर हुन्थ्यो। अनि सेकेन्ड हाफमा के गरिदियो, एटलेटिको म्याड्रिड सेट ब्याक भइसकेको थियो र उनीहरू जसरी पनि यो क्लिन सिट नै हामीले यहाँबाट पठाउनुपर्छ भन्ने अपेक्षाले पनि खेलिरहेका थिए र त्यो हिसाबले गर्दा केही हदसम्म बार्सेलोनाको चाहिँ सेकेन्ड हाफमा चाहिँ अट्याकिङ इन्टेन्ट चाहिँ देखिएको थियो। अझ त्यो लेवान्डोस्की आइसकेपछि फिजिकल ब्याटल पनि जितिरहेको र त्यो हिसाबले गर्दा राम्रो भइरहेको थियो। तर बार्सेलोनाको कतिखेर चेन्ज हुन्थ्यो भने जब चाहिँ त्यो गोल डिसअलाउ भयो नि, त्यो गोल डिसअलाउ नभएको भए चाहिँ बार्सेलोनाको चाहिँ गेम को डाइरेक्सन चाहिँ चेन्ज हुन सक्थ्यो भन्ने चाहिँ एउटा राम्रो ऊ चाहिँ चान्सेसहरू चाहिँ देखिरहेको थियो। र तर त्यो गोल डिसअलाउ भइसकेपछि जुन तरिकाको जुन 6-7 मिनटको ग्याप भयो, त्यसपछि बार्सेलोनाको जुन सेकेन्ड हाफ जुन तरिकाको सुरुवात भएको थियो त्यो पनि हराएको थियो। अनि त्यसपछि सेकेन्ड हाफमा एटलेटिको म्याड्रिडले पाएका चान्सलाई पनि खासै त्यति राम्रोसँग गर्न सकेन। अनि त्यसपछि 10 म्यान डाउन भइसके पनि लगभग 10-15 मिनटसम्म खेलेको थियो बार्सेलोनाले र त्यसलाई पनि खोल्न सकेन एटलेटिको म्याड्रिडले। तर एटलेटिको म्याड्रिडले चाहिने रिजल्ट चाहिँ निकालेको छ है, बार्सेलोनालाई प्रेसर गर्ने र आफू गएर कम्फर्टेबल वेमा खेल्नको लागि चाहिँ गरेको छ। र त्यसपछि म हिजोको ओभरअलको कुरा गर्नुपर्दा बार्सेलोनालाई यो रिजल्ट गर्नुको पहिलो कारण भनेको चाहिँ डिफेन्स लाइन, अनि अर्को कारण भनेको चाहिँ प्रेसर। जुन तरिकाको रफिनिया हुँदाखेरिको प्रेसर हुन्छ, त्यो प्रेसिङ गर्छ, त्यो टाइपको चाहिँ प्रेसिङ थिएन। अनि यो प्रेसिङ नगरेपछि हाइलाइन र अफसाइड ट्र्यापको त अर्थ नै रहँदैन र त्यो हिसाबले गर्दा बार्सेलोना एक्सपोज भयो र त्यसको भरपुर फाइदा लियो कसले, एटलेटिको म्याड्रिडले। र होप सेकेन्ड लेगमा हामीले मिराकल देख्न पाइयोस्, त्यति हो। र त्यसै गरी अर्को इपिएलमा पनि एउटा इन्ट्रेस्टिङ म्याच भएको छ, आर्सेनल भर्सेस ब्रेन्टफोर्ड होइन। आर्सेनलले पछिल्ला म्याचहरूमा 9 पोइन्ट ड्रप गरिसक्यो क्या। यत्तिकै पनि आर्सेनललाई मतलब नेटफ्लिक्स एफसी भन्दैनन् के, यो कस्तो टिम हो क्या म्यान, हुँदा हुँदा 4 पोइन्टको ग्याप मात्र छ सिटीसँग क्या। अब आफै बुझ्नुहोस्, 4 पोइन्ट भनेको ह्युज होइन। सिटी प्रेसर एड गर्न थाल्यो भने यस्तो प्रेसर एड गरिदिन्छ जुन कुरै छोडिदिनुहोस् क्या।
त्यस्तै अवस्थामा आइसकेको छ आर्सनल। हिजो ब्रेन्टफोर्डको होममा गएर 1-1 को ड्र खेल्छ होइन। अब यो म्याचको कुरा गर्नुहुन्छ भने अभियसली आर्सनलको खासै त्यो फोन लाइन चढेर खेल्दैन, यिनीहरूको आशै भनेको सेट पिसेसबाट हुन्छ, सेट पिसेसबाट कतिसम्म दुःख दिने त्यही हुन्छ। र जुन टिमले चाहिँ सेट पिसेसमा चाहिँ धेरै चाहिँ रोक्न सक्यो यो टिमलाई रोक्न सकिन्छ भन्ने कुरा सबैले थाहा पाइसकेका छन्। र ब्रेन्टफोर्डले पनि हिजो जुन फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने त्यस्ता चान्स बनेनन्, आर्सनलको साइडबाट पनि ब्रेन्टफोर्डबाट पनि बनेनन्, दुई तिनवटा चान्स बनेको थियो ब्रेन्टफोर्डको, त्यो डेभिड रायले बबाल क्रुसियल सेभ गर्यो र त्योभन्दा अन्य सबै आर्सनलको साइडबाट बनेका सेट पिसेसबाट थिए र त्यो कन्भर्ट हुन सकेन। अनि सेकेन्ड हाफमा गएर चाहिँ हिन्कापेको जुन एसिस्ट त्यो प्रोसेसलाई चाहिँ एकदमै सदुपयोग गर्दै चाहिँ के अरे के भन्छ म्याडुकेले गोल गरेर चाहिँ 1-0ले लिड गरिरहेको हुन्छ। लास्टमा गएर त्यो थोरो यस्तो डेन्जर हानिदिन्छ होइन ब्रेन्टफोर्डले, अनि 1-1 को ड्र खेलिदिन्छ र 2 पोइन्ट आर्सनलको लागि ड्रप हुन्छ, जुन कुराले गर्दा इपिएल पनि हेर्न मजा आउनेवाला चाहिँ कन्डिसनमा पुगिसकेको छ। र अलमोस्ट सबै कम्पिटिसनका 60%का लगभग म्याचहरू सकिसकेका छन्। अब 40%मा चाहिँ do or डाईको सिचुएसन छ र do or डाईको सिचुएसन हेर्न चाहिँ अति मजा आउँछ। त्यही भएर हामी फुटबल फ्यानलाई चाहिँ लालिगा पनि इन्ट्रेस्टिङ, इपिएल पनि इन्ट्रेस्टिङ, च्याम्पियन लिग पनि इन्ट्रेस्टिङ, अति मजा आउनेवाला छ। र हिजोको म्याच बार्सेलोनाको लागि केही भन्नु छ भने कमेन्टमा गएर कमेन्ट गर्नु होला। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई, thank.